ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नभुल्नुहोला। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ ताजा खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज हामी एउटा ब्रेकिङ न्युज फुट्यो बिबेकशिल शाझा पार्टी यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। पछिल्लो समय विवादमा रहेको बिबेकशिल शाझा पार्टी फुटेको छ। केही दिनअघि संयोजक उज्जवल थापाले पार्टी रणनीतिको समीक्षाका लागि 18 पानाको प्रतिवेदन बुझाएका थिए। त्यसपछि पार्टीभित्रको मतभेद सतहमा आएको हो। सहभागितामूलक समन्वयकारी परिपूरक नेतृत्वद्वारा दल सञ्चालित हुनुपर्नेमा झनै सीमित थोरै नेतृत्वमा शक्तिको चरम केन्द्रीकरण भएको स्थिति, दलभित्रका सदस्यहरूलाई जिम्मेवारी दिन चरम हिचकिचावट वा डर वा अनुदारताले दल हराएको जस्तो देखिएको प्रतिवेदनमा भनिएको छ। थापाले दलले जोस र होसलाई अँगाल्न नसकेको, परिपाटी बसाल्ने पार्टी बनाउनमा चासो कम देखिएको, दलले गति लिन नसकेको र ढङ्ग पनि पर्याप्त नदेखिएको डरको राजनीति हाबी भएको लगायतका बुँदामा रही पार्टीका समस्याका जडहरू केलाएका थिए। पार्टीका 35 मध्ये 16 केन्द्रीय सदस्यले नयाँ पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएको एक नेताले बताए। रबिन्द्र मिश्र संयोजक रहेको शाझा पार्टी र थापा संयोजक रहेको बिबेकशिल नेपाली दलबीच 2074 साउन 11 गते एकता भएको थियो। यो खबरप्रति तपाईको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद। एउटा ब्रेकिङ न्युज फुट्यो बिबेकशिल शाझा पार्टी यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। पछिल्लो समय विवादमा रहेको बिबेकशिल शाझा पार्टी फुटेको छ। केही दिनअघि संयोजक उज्जवल थापाले पार्टी रणनीतिको समीक्षाका लागि 18 पानाको प्रतिवेदन बुझाएका थिए। त्यसपछि पार्टीभित्रको मतभेद सतहमा आएको हो। सहभागितामूलक समन्वयकारी परिपूरक नेतृत्वद्वारा दल सञ्चालित हुनुपर्नेमा झनै सीमित थोरै नेतृत्वमा शक्तिको चरम केन्द्रीकरण भएको स्थिति, दलभित्रका सदस्यहरूलाई जिम्मेवारी दिन चरम हिचकिचावट वा डर वा अनुदारताले दल हराएको जस्तो देखिएको प्रतिवेदनमा भनिएको छ। थापाले दलले जोस र होसलाई अँगाल्न नसकेको, परिपाटी बसाल्ने पार्टी बनाउनमा चासो कम देखिएको, दलले गति लिन नसकेको र ढङ्ग पनि पर्याप्त नदेखिएको डरको राजनीति हाबी भएको लगायतका बुँदामा रही पार्टीका समस्याका जडहरू केलाएका थिए। पार्टीका 35 मध्ये 16 केन्द्रीय सदस्यले नयाँ पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएको एक नेताले बताए। रबिन्द्र मिश्र संयोजक रहेको शाझा पार्टी र थापा संयोजक रहेको बिबेकशिल नेपाली दलबीच 2074 साउन 11 गते एकता भएको थियो। यो खबरप्रति तपाईको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद। ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नभुल्नुहोला।